सम्पूर्णमा नमस्कार, म रामाचार्य बोलेँ। अब हजुरलाई फेरि सन्देशमूलक भिडियो बनाउने क्रममा मैले एउटा भैँसी पालक हुनुहुन्छ, अब यहाँसित हामीले कुरा गर्छौँ। मैले भैँसी पालन सम्बन्धीमा धेरै भिडियो ल्याएर गाउँ गाउँमा गएर दक्ष किसानहरूको यसमा घाटा छ कि छैन के छ भनेर हामी फाइदाको लागि हामी कुनै पनि व्यवसायमा हामीलाई चाहिने चाराना पनि फाइदा छ अरे पनि फाइदा छ, त्योभन्दा पनि हामी लसमा गयो भने पालेको केही अर्थ भएन भनेर र यस्ता यस्ता भिडियो मैले लिएर आएको छु। त्यो भएर चाहिँ नि अब भैँसीमा पालनमा पनि हामीले भैँसी राम्रा भैँसी धेरै दुध दिने असली मुर्रा भैँसी यहाँ नेपालमा पाइन्छ कि पाइन्न, मुर्रा भैँसी सबैभन्दा हामीले पालिसकेपछि स्याहार सुसार गर्नुपर्छ। हामीलाई धेरै दुध दिने भैँसी भए पर फाइदा, आखिरीमा पाल्नु छ थोरै दुध दिएर भन्दा त हामीलाई धेरै दुध दियो भने बल्ल फाइदा प्रोफिट हुने भयो। त्यो भएर अब एउटा किसान हुन्छ, म धेरै बेर नगरिकन बाणगङ्गा नगरपालिका 3 अन्तर्गत ठ्याक्कै लोकेसन र नाम अब उहाँले पनि भन्नुहुनेछ भन्दै हजुरलाई नमस्कार। नमस्कार, मैले नमस्कार भन्न चाहेँ।
नमस्कार।
ल अब हजुरले शुभ परिचय दिनुहोस्, नाम दिनुहोस्, त्यसपछि हामीले कुरा गर्छौँ।
मेरो त बाणगङ्गा नगरपालिका 3 ठाँटी ठाँटी भन्छ यहाँ, ठाँटी गाउँ हो।
ठाँठी
अब यहाँ
भन्नाले यो गाउँ ठ्याक्कै ठाँठी पर्यो, ठाँठी हो।
यो गाउँ ठाँटी हो।
अब त्यसो भने हजुर भैँसी पालनमा लाग्नुपर्छ। यो एरियामा सबैभन्दा भैँसी पालनमा सबैभन्दा दक्ष एकदम राम्रो भनेको मैले यो एरियामा आएर बुझ्दाखेरि हजुरलाई नै मैले सुने। अब त्यो हिसाबमा भैँसी पाल्दाखेरि हामीले कतिवटाबाट सुरु गर्नु पर्यो, कसरी पाल्न पर्यो, हामीलाई फाइदा भयो भने त अब राम्रो हो। त्यसमा चारना पनि कसै कसैले फेरि भैँसी पालनमा घाटा लाग्यो भन्छन्, कसैले चाहिँ नि म फाइदामा छु भन्छन्। फाइदामा छु नै भने पर कति एउटा भैँसी बराबर कति आए पर महिनामा फाइदा, कति आए पर घाटा हो कि हो, यसको बारेमा अलिकति हजुरले कतिबाट सुरु गर्नु, हजुरले यसो भन्नुहोस्।
मैले त पहिला एउटै भैँसी पालेँ, एउटा घरै खानको लागि पालेको थिएँ।
एउटाबाट सुरु गर्नुभयो।
त्यहाँबाट थाक्ने ओर्ने अब बेहुनी बेला 2-4 महिना पहिल्यै थाक्ने, त्यहाँबाट गोरस नआउने, त्यहाँबाट दुईवटा पाल्नु पऱ्यो भनेर एउटा भैँसी फेरि अर्को किने बेहुनी दुध दिँदैछ भनेर। त्यो भैँसी बेहुनी पनि होइन्छ, मेरा आएपछि दुध पनि दिएन। 80,000 हालेको भैँसी 30,000मा बेचेँ। 30,000मा बेच्दा त्यतिखेर घाटा खाएँ अलि।
त्यतिखेर घाटा खानुभयो,
त्यतिखेर नजानेर नबुझेर अब आफ्ना मान्छे जस्तो भएर भर परेर तिनी धेरै कुरा नगरिकन खसै ल्याइयो।
ल्याउनु भयो,
बेहुनी भए यति नबेहुनी भए यति भनेर नि कुरा गरिएन। त्यो गर्दाखेरि थारो भैँसीलाई बेहुनीको दाम हाल्दाखेरि धेरैमा पर्यो।
पर्यो,
पछि त्यसमा घाटा खाएपछि अलि होस पनि आयो। त्यहाँबाट चाहिँ त्यो 30,000मा बेचेर फेरि त्योमा लघु वित्तबाट पैसा निकालेर 80,000 पैसा निकालेर फेरि अर्को दुहुनु ल्याएँ। दुहुनु ल्याएको त्यो भैँसी राम्रै परेछ, पाडीसितको ल्याएको थिएँ।
राम्रो पर्यो,
त्यहाँबाट त्यो पाडीसितको भैँसीको पाडी अहिले बिहा, त्यसले दुईवटा पाडी मसिना आएपछि पायो। त्यहाँबाट त्यो काटेको ऋण 80,000 पनि त्यसै बेतमा तिरेँ। दुध 4 लिटर दिन्थ्यो। त्यहाँबाट त्यसै गर्दा गर्दै त्यसको पाडी घरै राख्ने, माउ बुढो बुढो छ भनेर त्यसलाई राखेको छु, पाडी पनि राखेको छु। त्यसको अर्को यहाँ आएर जन्मियो पाडी छोरीलाई दिएँ। अर्को सानो दुध छोडेको पाडी छ अहिले। त्यो भैँसीबाट राम्रै भयो। त्यही हो, धेरै ऋण लाएर मस्तै पाल्छु, एकैचोटि घाममै कमाउँछु भनेर बाहिर थुप्रै ऋण खोजेर गर्ने हो भने घाटा पर्छ, घाटा पर्छ।
घाटा पर्छ,
आफैले त्यो एउटा भैँसी पाल्ने, त्यहाँबाट त्यसैको बच्चा हुर्काउने, त्यहाँबाट फेरि भैँसी पाल्दाखेरि कसरी पाल्नुपर्छ भने भरि सकेसम्म पहिले गोठ अलि ठुलो बनाउने, नाइ भने भैँसी पाल्दै जाने, बढाउँदै गाँस्दै लगे नि हुन्छ। गर्न सक्ने मान्छेले, मेरो त गर्न सक्ने मान्छे नभएर घरमा थोरै छौँ, एउटी बुहारी र बुढी म मात्रै हो। म पनि सन्चो हुन्न धेरै जसो, त्यही भएर हो। गर्न सक्ने मान्छे भएकाले त्यसका बच्चा हुर्काए फाइदा छ धेरै।
फाइदा फाइदा छ,
बच्चा हुर्काएर बेहुनी गराएर अथवा कौनो बेच्ने मन लाग्छ बेच्ने, सानोलाई हुर्काउने ठुला गराएर बेच्ने, अनि त्यसमा घाटा खाइन्न नमरे पार। मेरा कटेरा त मरेका पनि छैनन्।
त्यस्तो भयो भने घाटा हुन्छ। अब भैँसी पाल्ने हो, दुध बेच्ने हो, बेसरी धेरै बेच्ने हो, फाइदा गराउने हो भनेर भैँसी अब चाहिँ 1.5 लाखमा भैँसी ल्याउने, त्यहाँबाट चाहिँ गएर थाक्न थाल्यो भने 2-3 लिटर दुधमा झर्दाखेरि अब त्यसलाई चाहिँ फेरि सस्ता थाराका बाउमा बेच्ने, त्यहाँबाट फेरि अर्को दुहुनु मस्तै दुध दिने ल्याउँछु भन्ने हो भने त्यही किनेकै पैसाले घाटा पार्दै पार्दै गएर खतम पार्छ।
खतम पार्छ
अब गतिलो भैँसी ल्याउन सक्नु पऱ्यो। गतिलो भैँसी ल्याएपछि त्यसलाई चाहिँ नमर्दासम्म नथारिँदासम्म पाल्ने, त्यसका बच्चा हुर्काउने, बेच्ने।
पाल्ने।
अब त्यो माउलाई पनि अब बच्चा राम्रा निक्लियो भने माउ पनि अब दाम पऱ्यो बेच्ने, मन लाग्यो बेच्ने। अब गर्ने हो भने भैँसीबाट फाइदा छ, होछ। अब यहाँ एकजना मान्छे आयो, चारवटा भैँसी दुहुना पाल्दैको पालै गर्छु भनेर त्यो 3 लिटर जति दुध 2 लिटर जति एक छाके भयो भने त्यसलाई चाहिँ 30-35 हजारमा बेच्ने, 1.5 लाखमा ल्याउने गरेर त्यसले घाटै घाटा परेर चाहिँ त्यो 50-60 लाख ऋण लाएर भाग्यो।
त्यो त घाटै घाटा भाग्यो।
मेरो पनि 1.5 लाख रुपियाँ खाएर भाग्यो। त्यस्तो भइन्छ।
भन्नाले 1.5 लाख रुपियाँ हालेर चाहिँ नि भैँसी लिएर आउने, यहाँ ल्याएर 3 महिना भैँसी थियो, त्यहाँबाट अब थारिसकेपछि फेरि त्यो 30-40 हजार पार्ने अनि बेच्ने।
लिएर आउने राँगो लागेका भैँसी पनि ब्याउने जाने, यत्रा दिन कसले पाल्छ यसलाई, कहाँ त कहीँ खान दिने हो, सकिन्न। दुहुनु भए दुध ल्याएर बेचेर ल्याएर खान हुन्छ, यो थारो पालेर के फाइदा भन्ने बेच्ने गर्दाखेरि घाटा पर्छ।
नै त्यो फेरि त्यस्तो होइन, त्यो तपाईँको पैसा के गरेर खाइदियो त फेरि त्यसले?
त्यो मलाई भैँसी किन्न भनेर माग्यो, किन्ने होला
त तपाईँसित भैँसी किन्ने भनेर त्यसले पैसा माग्यो, तपाईँले ऋण दिनुभयो।
पैसा मैले ऋण खोजेर अन्त्य अरू कोहीको खोजेर दिएँ, त्यसले त्यहाँबाट भागेपछि अब मैले तिर्नु पऱ्यो, उता मैले आफै तिरेँ। त्यस्तो भइन्छ। भैँसी चाहिँ आफैले ल्याएर चाहिँ राम्ररी पालेर गतिलो भैँसी चिनेर ल्याउने पहिला, नजाने पार चिनेका मान्छेलाई, जानेका मान्छेलाई, बुझेका मान्छेलाई लिएर गएर हेरेर किन्नु पर्ने रहेछ।
चिनेर त्यसो भने भैँसी त एकदमै चिन्नु पर्ने रहेछ होइन?
भैँसी खुब चिन्नुपर्छ पहिला सुरुमा किन्दा।
भैँसी हेर्नुहोस् है, मैले यतिकन यहाँ मैले हजुरलाई रोकेँ, मैले सुन्नुभयो हजुरले, भैँसी किन्दाखेरि हजुरले एकदमै राम्रोसँग बुझेर कति लिटर दिने, कस्तो भैँसी, मुर्रा भैँसी, जस्तै एउटा हरियाणा भैँसी र पन्जाबी भैँसी भन्छ, मुर्रा भैँसी, भैँसीको बनोटै हेरेर थाहा पाइन्छ अरे दुध कति दिन्छ भन्ने। तपाईँले यदि हजुरले भैँसी ल्याएर र व्यवसाय गर्छु जो भन्नुहुन्छ अरे भने यो कस्तो खालको भैँसी हो, यसले कति लिटरसम्म दुध दिन्छ भन्ने, भैँसीको बनावट कत्रो छ, अगाडि पछाडिको भाग फुके छ कि, यसको फाँचो कत्रो छ कि भन्ने सबै बुझेर ल्याउनु होला भनेर र उहाँले बुझेर नल्याएको भएर भैँसीमा चिन्न सक्नु भएन, अरूको ललैमा लगाएर पहिला लागेको भएर उहाँलाई घाटा लाग्यो। अहिले त्यही भन्नु भर्खर हो, त्यही हो, हेर्नुभयो।
हो त्यही हो, त्यही हो,
त्यो भएर अब भैँसी नै उहाँले एउटा कुरा अहिले के भन्नुभयो भने सबैभन्दा भैँसी नै पालन गर्नु छ भने सबैभन्दा एक नम्बरमा भैँसी चिनेर ल्याउनु होला, बरु सोधेर राम्रोसँग 10 जना चाहिँ सोध्नुहोस्, केही बिग्रेन, तर भैँसी एकदमै पाएको तरिकाले बुझेर ल्याउनु होला भनेर र यहाँले भन्नुभयो। मैले पनि भन्न चाहेँ उहाँले भनेको कुरा भएर सन्देशमूलक भिडियो बनाउनु भएको कुरा। त्यसो भने त्यतिखेर त त्यो घाटा लाग्यो, एकजनाले त्यता पनि पैसा खाइदियो, त्यसले खाइदियो खाइदियो भयो, खाइदियो खाइदियो भयो।
खाइदियो त्यसले, खाइदियो खाइदियो भयो, भाग्यो, आएकै छैन, आउन्न त, आउँदैन, लुको।
हेर्नुहोस् है, अब त्यो आउँदैन, लुक्यो भनेपछि त्यो छँदैछ, पीडा छ। ल हेर्नुहोस्, त्यसरी पैसा खाइदिएर पनि भाग्छन् भनेपछि हजुरले अहिले त भन्नाले भैँसी पनि हजुरले ठ्याक्कै भन्दाखेरि अहिले त भैँसीको बारेमा नलेज पनि भयो।
अहिले त मलाई धेरै थाहा भयो, धेरैसित बुझेँ। एकजना पूर्वतिरको मान्छेको यहाँ आफन्त थिए, त्यो मान्छे पनि त्यस्तै जाँड खाएर तिनीहरू बेपत्ता भएर आफ्नो ज्वाइँले आएर जग्गा बेचेर लाने भनेर आएको थिए। तिनले पनि भैँसी यस्ता भैँसी यस्ता हुन्छन्, यस्ता भैँसी यस्ता हुन्छन् भन्ने उनले जानेका रहेछन्। तिनले पनि अलिअलि तरिका मलाई सिकाइदिए, मैले पनि अलिअलि जानेको थिएँ, तर मैले भन्दा तिनले धेरै जानेका हुन्छन्। भैँसीको घाँटी लामो, त्यहाँबाट कचौडाका कोखा मोटा मोटा नसा भएका,
कल्चौडाको कोखामा मोटा मोटा नसा।
मोटा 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 नसा भएका, त्यसपछि गएर पछाडिका साप्रा साना, ठुला ग्वामका साप्रा नै साना साप्रा, कचौडो ठुलो भएको भैँसी हेर्ने हो भने घाटा खाइने हुन्छ। र भैँसी किन्दाखेरि उसले भन्छ ए यति दिन्छ भन्छ बेच्ने मान्छेले, आफ्नै हातले दोहेर बल्ल मूल्य गर्नुपर्ने रहेछ।
हो,
उसले पहिले नै लौ 5 लिटर दिने भैँसी छ मसिन, यति पैसा परे दिन्छु भन्छ। तेरा भैँसीले 6 लिटर पऱ्यो भने 7 लिटर पऱ्यो भने 3 लिटर पऱ्यो भने दुहेर हेरेर मोल गरौँला भन्ने, त्यहाँबाट गएर आफैले दुहुने या आफ्नै सामुन्ने उसलाई बसालेर दुहुने गरेर ल्याउनु पर्ने रहेछ।
गरमलाई भन्ने।
एक फेरा देशीले ढाँटो त्यस्तै मलाई 5 लिटर दुध दिन्छ भनेर, त्यसमा पनि मलाई नाफा भएन, घाटा पनि खासै भएन।
त्यसो भने त अहिले हजुरको भनाइ अनुसारले सबैभन्दा मेन भनेको यहाँको अहिले भनाइ, यहाँको यो किसानको यहाँको भनाइ चाहिँ के रह्यो भने सबैभन्दा मेन भनेको भैँसी किन्दाखेरि नठगिनु होला। यहाँले मेन अहिले भन्न खोजेको यहाँले भैँसी पनि किन्दा ठगिनु भयो भने तपाईँ लसमा जानुहुन्छ भनेर यहाँले भन्न खोजेको है।
भैँसी किन्दा ठगियो भने त गइयो।
हेर्नुहोस् है, उहाँले भोगेको कुरो, त्यही भएर मैले यस्ता यस्ता किसानसित नयाँ नयाँ कुरो ल्याएको छु। उहाँले चाहिँ भोगेको कुरो उहाँलाई घाटा लाएर उहाँलाई कसरी ठगेको भएर अहिले बल्ल अब उहाँले बुझेको भएर अब लाँदै हुनुहुन्छ। उहाँको भैँसी पनि देखाइदिन्छु, 5 6वटा 7वटा छन्, त्यो पनि देखाइदिन्छु। भन्नाले हजुरका मुर्रा होइनन्, ठिकै मिडियम खालका हुन्,
मुर्रा मेरा भैँसी दोकल्ला खाले हुन्, तर मुर्रा भैँसीले जति यिनी दोकल्ला काठे भैँसीले नि उति दुध दिने हो दिने छन्।
दोक्ला खाले हुन्, दिने हो छ। ल हेर्नुहोस् है, ल अहिले नयाँ कुरो फेरि भन्नुभयो उहाँले, मुर्रा
ठुला भैँसी दुधाला भैँसी त काठे पनि हुँदो रहेछन्।
हुँदो रहेछन्,
मैले त नजानेको मुर्राल्जो दिन्छन् मुर्राल्जो दिन्छन् भनेर मुर्रा थाकेको भैँसी भर्खर लागेकालाई चाहिँ त्यत्रो धेरै पैसा हालेर किने, ब्याउँदा पनि ब्याएन, दुध पनि दिएन, मलाई घाटा भयो।
घाटा भयो,
मुर्रा किन्छु भन्दा त्यहाँबाट त मुर्रा बेचेर काठे हेर्न गएको त त्यो मुर्राले भन्दा त अझ धेरै दुध दिने काठे भैँसी, अझ दुध त्यस्तो काठे भैँसी भेटाएँ।
अझ धेरै दुध दियो। ओहो,
त्यही भैँसी ल्याएदेखि मलाई दुध खाली भयो छैन गोठा भैँसी ब्याउने ओर्ने गरेर।
कति राम्रो कुरा गर्नु, यो पनि नयाँ कुरो भएन। मुर्रा भैँसीले मात्रै धेरै दुध दिन्छ भन्ने कुरो उहाँ भन्ने भनाइ रहन्छ।
फेरि हेर्नु
उहाँले भन्दै हुनुहुन्छ मैले मुर्राको चक्करमा लाएँ, पछिबाट काठे भैँसीले कति छ लिटरसम्म त्यो उसले।
काठेले खान पाए 5 लिटरसम्म दिने रहेछ, मुर्राले पनि त्यहाँभन्दा धेरै त जोपाइले कहाँ दिन्छ।
अनि त्यसो भने कसै कसैले त यो 15 लिटर 12 लिटर 25 लिटर भन्छ नि, यो के हो?
त्यो त 2 लाख 3 लाखका भैँसी भन्छन् कि, मैले त त्यो भैँसी दुहेको त त्यति त देखेको चाहिँ छैन।
देख्नु भएको छैन। तपाईँले हजुरले लिएर आउँदाखेरि काठे भैँसीको कतिसम्मको प्राइसको ल्याउनु भयो?
6 लिटर मैले त काठे भैँसी त्यही मुर्राकै दाम जस्तो चाहिँ परेको हो।
मुर्रा के परेको?
1,20,000 25,000 मुर्रा नि पाइन्थ्यो, त्यो काठे पनि त्यतिमा चाहिँ ल्याएको पनि, तर दुध खपेर पनि दियो, रित्तो पनि फर्काएन त्यसले। त्यसपछि गएर अब खान पाए त्यसको आत्मा पुरा आउनुसम्म चाहिँ दुधालो चिज खुवाउन सके मुर्रासित कम्पिटिसन लिने खाले पनि हुने छन्।
हुने हो छन् भने त्यसो भने हामीले सबैभन्दा हजुरको भनाइअनुसारले बुझ्न सक्नुपर्ने रहेछ।
बुझ्न र भैँसी चिन्न सक्नु पर्यो। दुधाला भैँसी त काठे पनि हुँदो रहेछ।
त्यसो भने हजुरले दुध, अब दुधको प्राइस कति पाउनुभएछ, दुध कहाँ लानुभएछ, त्यो पनि अलिकति भनिदिनु न।
दुध त त्यही 4 नम्बरबाट आउँछन्। ओ तिनको 7 सहकारी त होइनन् यिनी, 7 कोटा हुन् के र प्राइभेट हुन् क्या यिनी,
यो सहकारी हो, सापकोटा प्राइभेट हो? तपाईँलाई टिएस भनेर दिन्छन् अथवा अनुदान भनेर केही आउँछ त्यहाँबाट?
केही आउन्न हामीलाई त।
तपाईँलाई फिक्स रेट हो
फिक्स रेट 85मा लान्छन्, फ्याटको हिसाबै गर्दैनन्,
85मा, फ्याटको हिसाब गर्दैनन्। तपाईँलाई त्यसो भन्दा थोकको भने जस्तो भयो त।
थोकमा लान्छन्,
त्यसो भने हामीले डेरीबाट किन्दाखेरि हामीले दुध चाहिने 100 रुपियाँ लिटर हाल्नुपर्छ, तपाईँले यहाँबाट 85 दिनुभयो।
85 दिन्छन् के र हामीलाई, त्यसैमा लान्छन्, घरै लिन आएर लान्छन्।
किन तपाईँले जस्तै कि हाम्रो दुध चाहिने डेरीमा लगेर दिने हो भने फ्याटका हिसाबले नापेर दिने हो भने कहिलेकाहीँ त 90 पनि आउँछ, 95 आउँछ, मेरै एउटा भैँसीको 110 आउँछ।
110 पनि आउँछ। ब्याइने बेला भर्खर भर्खर लैनो छँदा तिनीहरूले फेरि त्यो फ्याटका हिसाबले दियो भने त्यही 60-65 आयो भन्छन्, घटाइदिन्छन्, त्यतिखेर त्यति फ्याट आउने हुन्छ।
त्यहाँबाट फेरि हजुरले फेरि 3मा 85मा दिँदाखेरि सन्तोष हुनुहुन्छ?
85मा अब दिँदाखेरि अब त्यो लैनामा 85 पर्दैन हाम्रो दुधलाई तिनीहरूको भनाइले। अब बकेर्नु भएपछि फेरि 90
होइन, मिनिमम भनेको लैनो हुँदाखेरि पनि 85 त आउँछ, त्यो त त्यति उनीहरूले उहाँहरूले भन्नुभयो मात्रै हो। त्यसो भने हजुरले चाहिँ नि यतिकन दुध लगेर यति लगेर कोही साना किसानमा अथवा सहकारीमा यति सिम्पल लगेर चेक गराउनु भएसम्म गराउनु।
नै गराएन, गराउन मन लाग्थ्यो।
हेर्नुहोस् है, मैले एउटा कुरा, मैले किसानलाई एउटा कुरा, मैले यहीँबाट एउटा कुरा नयाँ कुरा भन्छु मैले। जस्तै कि सहकारी मार्फत साना किसान मार्फत कुनैबाट अथवा उसबाट लानुहुन्छ अरे भने नेपाल सरकारबाट 5 रुपियाँ टिएस भनेर आएको हुन्छ, तपाईँलाई एउटा भैँसी बराबर दिन्छ।
तपाईँको त्यसमा चाहिने त्यसरी आएको हुन्छ, त्यो पनि तपाईँले पाउनुहुन्छ। किनभने नेपाल सरकारबाट आएको पैसा त तपाईँको हकको पैसा हो नि त, होइन? तपाईँले त्यही 85 रेटमा पनि तपाईँले सहकारीको अथवा कुनैमा लगेर डेरीमा सानो किसानमा लगेर दिनुभयो भने 85 त्यो पनि पाइयो। र तपाईँले त नेपाल सरकारबाट आएको टिएस भनेको 5 रुपियाँ बराबर एउटा लिटर बराबर 5 लिटर हो, त्यो बुझ्नु होला है, त्यो पाइन्छ, त्यो पनि तपाईँले पाउनुभयो। र हामीले प्रत्येक किसानले चाहिँ भनेका छन् कमसेकम सालमा 45,000 50,000 चारवटा पशु पाल्दाखेरि हाम्रो एक्स्ट्रा त्यो आउँछ भन्नुहुन्छ, दुध छोडेर होइन, त्यो अनुदान भनेर आउँछ कि टिएस भनेको त्यसरी आउँछ।
अनुदान
त्यसमा पनि तपाईँले अलिकन बुझ्नु होला भनेर तपाईँलाई थाहा छैन अरे भने मैले कतिपय कुराहरू थाहा भएका कुराहरू मैले यसै मार्फत भन्छु। त्यो भएर त्यसो भने तपाईँ त्यसैमाथि 85मा तपाईँ सन्तोष हुनुहुन्छ
त्यही 85मा दिएछ। अब अरू मान्छेले त्योभन्दा बढी दिन्छ भन्न नि कोही आएनन्।
आएन?
अब त्यो सहकारी पनि कोपोवाको सहकारी काले यहाँ कसैको एक दुईजनाको लय पनि त्यहाँ पनि अब हामीलाई फेरि पाइ नपर्ने कोपोवातिर उता भित्र जस्तो पर्ने। अब कहाँ हो के हो, अब पहिलेबाट लैरहेका उनीहरूले अब सधैँ आउने, अब अरूलाई दिने रिसाउने, फेरि त्यस्तै त्यस्तै भएर तिनीहरूले लैराखेछन्। एउटैले 2-3 वर्ष भयो,
तपाईँले त्यसो भने त अब यो दुधको सिम्पल पनि लगेर एकचोटि चेक गराउनु होला नि त, चेक गर्नु त के गाह्रो भयो त होइन, त्यो पनि विचार गर्नु होला।
गाह्रै भयो।
अनि के हजुरले दर्ता प्रक्रियामा जानुभएको छ कि जानुभएको छैन, अनुदान आएसम्म केही राज्यबाट पाउनुभएको छ कि पाउनुभएको छैन, कि भन्ने जानु भएन कि वाडामा अथवा
नै केही पाइएको छैन, भन्नै गएन। कति पैसा लिन्छन् अरे तिनीहरूले। अब हामीलाई त भैँसी मरे माथि केही पाइन्छ, नानी केही पनि पाइन्न भन्ने। अब भैँसी फेरि मर्दैनन्, अब मरे मर्न नि भएन, मर्न नि भएन।
भएन। ल जहाँ हजुरका भैँसी पनि हेरौँ त, त्यहाँ गएर गोठामा कति रहेछन्। र उहाँ पनि मैले अलिकन यो भैँसी पालनमा सक्सेस हुनको लागि सबैभन्दा हामीले के गर्नुपर्छ ल हेर्नुहोस्, हजुरले त्यहाँ गएर भैँसी कतिवटा छन् ल त्यो पनि देखाइदिनु। र मैले अब उहाँको गोठमा भैँसी ठ्याक्कै उहाँको हामीले उता कुरा गऱ्यौँ र भैँसीको गोठमा हेर्छौँ। र भैँसी पालनमा सफल हुनको लागि सबैभन्दा हामीले गर्नुपर्ने के हो, उहाँ सरलाई पनि मैले कुरो राख्छु। त्यो भएर अब धेरै कुरा उहाँले नयाँ भन्नुभयो। अब यो त राम्रो चिटिक्कको मोटै भैँसी देखेँ मैले। यो हजुरको यसले कति लिटरसम्म दियो?
यसले त यो घरैको पुराना भैँसीको छोरी हो, यो दोकल्ला भैँसी भन्छन् यसलाई, मुर्रा होइन, यो काठेबाट मुर्रा राँगो लगाइदिएर जन्मेको हो।
दोक्ला भएको। हामी यताबाट जाँदाखेरि चम्किन्छ चम्किन्न?
यसले यसै पनि चम्किन्न, यो त फोहोरो होला, अगाडिबाटै जान्छ।
यतैबाट पनि चम्किन्न। ल अगाडिबाटै जाउँ। ल त्यो भएर अब यो त ठिकै मैले त्यो राम्रै देखेँ भैँसी।
यसले 7 लिटर दिन्छ दिनमा,
एक दिनमा अहिले यसको 7 लिटर दुध, यसको 7 लिटर दुध छ।
7 लिटर दिन्छ।
ल हेर्नुहोस् अब। अनि यो काठे,
यो काठे हो हेर्नु, यसले 8-9 पुऱ्याउँछ खान पायो
यो काठे हो, यसले 9 लिटरसम्म दिन्छ
दिनमा, खान पाए त 4.5 बजे 9 भइहाल्छ।
खाना पाए पर। भैँसी त यो सिङ देख्दाखेरि लोकल जस्तो देखियो, तर भैँसी हेभी छ।
भैँसी काठे हो यो,
भैँसी काठे हो तर भैँसी हेभी छ। यसलाई कतै
लोकल भैँसी हो, तर दुधाला हुने रहेछन्।
हुने रहेछन्। एकदमै एकदमै सही कुरा गर्नु।
यसैको छोरी हो फेरि यो। यो अहिले पहिला बेतमा 3 वर्ष नपुग्दै बिहा। यसले त्यही खान पाए 6सम्म पुऱ्याउने जस्तो छ
यसले 6 लिटरसम्म।
दिनमा। अर्को पहिलो बेत,
यो पहिलो बेत हो, पहिलो बेत भनेपछि दोस्रो बेतमा त यसले धेरै राम्रै दुध दिन्छ,
दोस्रो बेतमा यसले पनि 7 कटाउँछ, 7 कटाउँछ।
7 कटाउँछ, 7 कटाउँछ।
यसैको छोरी हो। अब
एकदमै राम्रो। अब हजुरको अहिले तत्कालमा अलिक घटेको कि बढाएको भनेर सानो ठुला गरेर कति 6वटा?
भैँसी त अब यसका 3टा ठुला भए, 2टा पाडी 6वटा भए, अब सानो अहिले जन्मेको पाडासित 7वटा हुन्। अब यिनै 6वटै छन् ठुला।
ल ल यहाँ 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 तपाईँ यहाँ आउनुहोस्। मैले हजुरलाई जस्तै अब भैँसी मैले एकदम हजुरका राम्रै देखेँ, राम्रै पाल्नुभएको छ भने अझै हजुरको भविष्यमा के छ? अझै भन्नाले गोठ अझै बढाउँ अझै गरौँ भन्ने छ कि यतिकैमा सीमित राखौँ भन्ने?
नै हामीले त सकिन्न, अब यिनलाई त अझ एउटालाई बेचेर दुईवटा पाल्ने भन्ने कुरा हो।
दुईवटा भन्नाले अब यसमा पनि अलिकन घटाएर व्यवस्थित तरिकाले पाल्ने।
अब मान्छे राख्ने नि जेला दिएर त्यो हामीले खाने त्यही जे काम गर्नेले खान्छ, खर्च माथि हुन्छ। घरैकाले खुद्रो खुद्रो दुईवटा पाल्ने, घर नि खाने, अलिअलि बेचेर घर खर्च चलाउने भन्ने हो।
मान्छे राखेर त्यसो भने फाइदै छैन।
मान्छे राखेर गर्नलाई 4वटासम्म पाल्न सक्नुपर्छ।
चारवटासम्म पाले पारो
कसै कसैले त फेरि मान्छे नराखिकन पनि घर परिवारले पनि चारवटासम्म पाल्न सकिने रहेछ भन्ने खालको कुरा गरे। हजुरको घाँसको व्यवस्थापनमा
राम्रो। घाँसमा पनि त्यस्तै। फेरि यो ऊ भयो कि हामीले खेती किसान पनि गर्ने, भैँसी पनि गर्ने, गर्दा खेती किसान नगर्ने भैँसी मात्रै पाल्ने भए त पालिँदो।
खेती किसान एकदमै राम्रो
फेरि म कहिले कता कहिले कता हिँड्छु, त्यति सन्चो पनि हुन्न, ठन्डीमा नि बिमारी हुन्छु, गर्मीमा नि गर्नु सक्दिनँ हामीले।
हो। त्यसो भने हजुरका भनाइ अनुसारले भैँसी पालनमा सक्सेस हुनको लागि, हामी सफल हुनको लागि सबैभन्दा हामीले भैँसीमा सबैभन्दा हेर्न पर्ने गर्न पर्ने कुरो के रहेछ खास?
त्यही हो, भैँसी दुधालो हेरेर, दुधालो छ भनेको सुनेर मात्रै पनि भएन, आफैले दोहेर देखेर जानेर ल्याउन पर्छ। त्यस्तो अरू भर नपर्ने ठाउँमा फेरि के के खुवाएर एकैचोटि धेरै दुध दिने, उहाँ लिएर गएपछि नदिने पनि गराउँछन्।
दुहुने बेलामा के के नखुवाउने र धेरै दुध देखाइदिने,
चनासना भेलीसेली बढी हेरी खुवाएर धेरै दुध आउने रहेछ। त्यहाँबाट किनेर लगेका मान्छेले त ठिक्क खुवाउँछ, ठिक्क खुवाउँदा त्यो दुध घट्ने रहेछ।
घट्ने रहेछ।
त्यस्तो गराए त मलाई धेरै जसो देशीले ठग्छन् यस्ता।
हो, देशीले ठगे। त्यसो भने तपाईँले त यही भिडियो मार्फत तपाईँहरू भैँसी किन्दाखेरि नठगिनु होला पनि भनेर चाहनुभयो, हजुरले सन्देश दिन चाहनुभयो।
देशीले ठग्छन्। नठगिन त अलि धार्जे भएर अलि दुधाला भैँसी हुन् कि होइनन् जानेका मान्छेलाई देखाएर उरेर पनि किन्नुपर्छ कि।
अब यदि त्यसो भने एउटा भैँसीबाट महिनामा हामीले राम्रोसँग घरमै यदि लाएर गर्नेहरू पनि एउटा भैँसीबाट महिनामा कति जति निस्किन्छ हजुरको हिसाबले, यदि हामीले मेहनत अथवा गर्नेहरू पनि?
एउटा भैँसीले त त्यही हो, एउटा भैँसी गतिलो भैँसी ल्याएर पाल्ने हो र राम्रो दुध दिने भैँसी ल्याउने भने त्यही 16,000 जति दुधबाट आउँछ।
16,000 जति हाम्रो।
16,000 आउँदा 4,000 तिनीहरूलाई दाना खुवाउन लाग्छ। 12,000 र 12,000मा नि कहीँ बिमारी सिमारी भयो भने 1-2 हजार त्यहीँ जान्छ।
त्यसो भने 10,000
दसवटा हजार हो, दसवटा हजार। अब
त त्यसो भने त गोबर मलहरू पनि त युज हुने भयो, खानु भएको छ त्यो पनि त जोड्न पऱ्यो गरे फेरि।
गोबर मल त आफ्नो खेतमा हालेको हिसाब हुन्न के अरे, बाहिरतिर त्यही हो 5,000 4,000 टाली बिक्छ। त्यो बिक्ने भनेको वर्षमा एकचोटि बिक्ने हो, जतिखेर सुकै बिक्दैन काँचो मल। त्यसबाट पनि अलिअलि हुन्छ। खास धेरै फाइदा भनेको त बच्चा हुर्काएर बेहुनी गराउन सके एकैचोटि लाख 1.25 लाख आउँछ।
ए त्यसरी भन्नुभयो हजुरले।
त्यस्तरी आउँछ पैसा त, त्यतिखेरको हुन्छ गप्प फाइदा एकैचोटि।
ए त्यसरी हुर्काएर र घचकेको पाडी बनाएर लाग्ने भयो भने त अब एक लाख राम्रो रहेछ अरे भने त आयो 1-1.5 लाखै आउने भयो।
अब त्यो अब भैँसी पाल्ने यत्र पाडीलाई अब 10-12 हजारमा बेचिदिने, माउ मात्रै पाल्ने गरेर त हुन्न, घर खर्ची चलाउन पनि बल्ल बल्ल हो।
हुन्न, बल्ल बल्ल हो, एकदमै राम्रो कुरा गर्नुभयो।
हो।
त्यसो पनि हजुरका हिसाबले भैँसी
अब हाम्रो नि दुईवटा भैँसी दुहुन आउँदा त्यही 24,000सम्म दुध आउँथ्यो लैन आउँदा। अहिले त अब त्यो 12-13 हजार आउने होला, त्यही यही एउटा भैँसी मात्रै छ। यो 24,000मा त्यही
कसरी भैँसी किन्छु भने पर हजुरकोबाट यहाँबाट अथवा यदि किनिदिन्छु अथवा पाइयो भने पर हजुर कहाँबाट सम्पर्क गर्न मिल्यो?
सम्पर्क गर्न मिल्यो। एउटा भैँसी बेच्ने भन्ने कुरा छ। अब मेरो त मोबाइल नम्बर 9841536111 हो।
ल मोबाइल नम्बर दिनुहोस् न हजुरले। ल ठिक छ। त्यसो भने
एउटा भैँसी तर अहिले होइन, ए माघ फाउनातिर बिक्छ।
बिक्छ।
यो फाउना बेहुनी हो।
एकदमै भैँसी पालनमा सक्सेस हुनको लागि हजुरले चाहिँ एकदमै राम्रो इम्पोर्टेन्ट कुरा, जो कोहीले अब नयाँ भैँसी पाल्छु भने पर हजुरले धेरै नै महत्त्व कुरा हजुरले सन्देश कुरा दिनुभएको छ। यसै मार्फत हजुरलाई चाहिँ नि अब यो भिडियो देश विदेश जताकतै हेर्नुहुन्छ, धेरै राम्रो सन्देश दिएको भएर हजुरलाई पनि यसै मार्फत मैले धन्यवाद दिन चाहेँ। हजुर पनि कसैले चाहिँ भैँसी किन्छु भनेर पनि ठगिनु भएको पनि रहन्छ, अबदेखि कसैसित पनि नठगिनु होला भन्दै मैले यही मार्फत पनि सन्देश दिन चाहेँ। र भैँसी पालनमा उहाँले अब जानेका कुराहरू ठगिन हुन्न भनेर धेरै राम्रो सन्देश। हजुरले अन्तिममा के भन्न चाहनुहुन्छ? अथवा विदेश गएका मित्रहरू यहाँ नेपालमा पनि केही पनि छैन भनेर विदेशतिर पनि जानुभएको छ, तर कतिपय गर्नेहरू पनि त यहाँ पनि भविष्यमा अब छ भनेर गरेका पनि छन् त। त्यो भएर के भन्न चाहनुहुन्छ? आए पर केही न केही गर्नुहोस्, नेपालमा पनि सम्भावना त छ न त छ भन्नु चाहिँ के भन्नुहुन्छ? ल भन्नुहोस्।
खै आएर दोहोरेर राम्ररी गरे पार धार्जे भएर बेसरी धेरै चाहिँ एकैचोटि खान्छु भन्ने नि हुन्न। धेरै किन्दा धेरै लगानी लाग्छ, त्यही लगानीको ब्याज तिर्न नसक्ने, साउ तिर्न नसक्ने गरेर झन् ठुलो नोक्सान पनि हुन्छ।
हुन्छ।
ठिक्क ठिक्क एउटा दुइटाबाट पालेर आफ्नै पैसाबाट चाहिँ सुरु गर्छु भनेर घर खर्चीलाई हुन्छ, मजाले हुन्छ।
अब विदेश गएर घर खर्ची मात्रै चलाउन जाने मान्छे जानुभन्दा यहीँ गरे पनि हुन्छ, गर्न दोहोरेर गरे पार।
हुन्छ।
अब राम्रो नोकरी पाए त विदेश गए जस्तो यहाँ गरेर त त्यति हुन्न हुन त। यहाँ गरेको पैसा महिना महिना आउँछ, यति यति आउँछ, मासी मासी यस्तो चाहियो उस्तो चाहियो गरेर पनि भ्याइन्छ। तर अब यहाँ म विदेश भन्ने इन्डिया भन्ने नगएरै गुजारा गरेँ
गरेँ भनेर भन्न चाहनुभयो।
भनेर भन्न चाहन्छु।
ल हजुरलाई धेरै धेरै धन्यवाद।